कथा छ भूपीको खुबी। कथा लेख्नु भएको छ कपिल लामिछाने। एका देशमा एउटा टुहुरो केटो थियो। उसलाई सबै भूपी भन्थे। भूपीका बाबु आमा थिएनन्। ऊ सानी आमाको घरमा बस्थ्यो। सानी आमाले उसलाई निकै हेला गर्थिन्, राम्रो लगाउन दिन्नथिन्, मिठो खान दिन्नथिन्। जति काम गरे पनि जस दिन्थिनन् उनले। सानी आमादेखि भूपी दिक्क भइसकेको थियो। उसले एक दिन घर छाड्ने निदो गर्यो। ऊ घरबाट हिँड्यो। जाँदा जाँदा ऊ नदीको किनारमा पुग्यो। हेर्दा हेर्दै पानीको भेलले एउटा फुच्चे माछा पाखामा पार्यो। त्यो माछो फटफट गर्दै थियो। उसले फुच्चे माछालाई तुरुन्तै पानीमा पुर्याइदियो। फुच्चे आमा कहाँ पुग्यो। फुच्चेकी आमाले भूपीलाई भनी, बाबु तिमी बडो ज्ञानी रहेछौ, मेरो फुच्चेलाई बचाइदियौ। भन तिम्रा लागि म के गर्न सक्छु? भूपीले भन्यो, त्यसो हो भने म चाहिँदा भनुला। फुच्चेकी आमाले भनी, हुन्छ, चाहिँदा अवश्य सम्झिनु, नबिर्सिनु नि। भूपी त्यहाँबाट हिँड्यो। जाँदा जाँदा बाटोमा एउटा खोलो तर्दै थियो। त्यहाँ उसले बगिरहेको कमिलाको गोलो देख्यो। उसले त्यसलाई पाखामा राखिदियो। कमिलाकी रानीले भनी, बाबु तिमी बडो ज्ञानी रहेछौ, हामीलाई बचाइदेऊ। भन तिम्रा लागि म के गर्न सक्छु? भूपीले भन्यो, त्यसो हो भने म चाहिँदा भनुला। भूपी त्यहाँबाट पनि हिँड्यो। जाँदा जाँदा ऊ अर्को खोलाको छेउमा पुग्यो। त्यहाँ मानिसले लुगा सुकाएका थिए। एउटा चराको बचेरोको खुट्टा लुगामा अल्झेको थियो। माउ रुखबाट हेरिरहेको थियो। बचेरा कराइरहेको थियो। उसले बचेरालाई कपडाबाट छुटाइदियो। बचेरा उडेर माउ भएको ठाउँमा पुग्यो। माउ चराले भूपीलाई भन्यो, म तिमीलाई सहयोग गर्न चाहन्छु, भन तिम्रा लागि म के गरौँ? भूपीले फेरि भन्यो, त्यसो हो भने म चाहिँदा भनुला। भूपी जाँदा जाँदा फेरि अर्को ठुलो नदीको किनारमा पुग्यो। ऊ बगरमा हिँड्दै थियो। बगरको छेउमा बुट्यानहरू थिए। त्यहाँनिर एउटा स्याल बगर खोस्रिँदै थियो। उसले हेरिरह्यो। हेर्दा हेर्दै स्यालले खोस्रेको ठाउँबाट अन्डा निकाल्न थाल्यो। अन्डा गोहीका थिए। उसले तुरुन्त स्याललाई लगार्यो। स्यालले एउटा पनि अन्डा नोक्सान गर्न पाएन।